नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, छुवाछुत गर्नु जघन्य अपराध मानिन्छ। राष्ट्रिय छुवाछुत उन्मूलन दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले महानगरपालिकामा निर्वाचित हुनुभएका दलित जनप्रतिनिधि एवं महिला सदस्यहरूका लागि 2 दिने कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। यो गोष्ठीसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले 18औं राष्ट्रिय छुवाछुत उन्मूलन दिवसका अवसर पारेर महानगरपालिकाका महिला तथा दलित जनप्रतिनिधिहरू लक्षित 2 दिने कार्यशाला सम्पन्न गरेको छ। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले छुवाछुत मुक्त राष्ट्रका रूपमा घोषणा भएसँगै हरेक वर्ष दिवस मनाउँदै आइरहेको उल्लेख गर्नुहुँदै सहभागिताले समाजमा छुवाछुत र विभेदहरू घट्दै जाने भएकाले तालिममा सिकेका कुरालाई कोठाभित्र मात्र सीमित नराखी व्यवहारमा आचरण सुधार सहित परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो।
राष्ट्रमा जातीयताको आधारमा कुनै पनि छुवाछुत हुँदैन, भेदभाव हुँदैन, यो भेदभाव छुवाछुत मुक्त राष्ट्र भयो भनेर जब घोषणा गर्यो त्यो हामी सबैजनाको लागि उपलब्धि थियो र त्यही दिनलाई स्मरण गरेर निरन्तर रूपमा जसरी यो दिवस मनाइरहेको छ। यो दिवसको अर्थ यसरी कोठामा बसेर आज मनाउँदाखेरि आज हामीले थुप्रै कुराहरू सुन्छौँ, पढ्छौँ, जान्छौँ, त्यो बेलामा चाहिँ हो भनेर मनन गर्ने अनि कोठाबाट बाहिर गइसकेपछि फेरि उही व्यवहार गर्ने हो भने यस्ता खालका कार्यक्रमको कुनै अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि यो अभियान यो भनेको चाहिँ हाम्रो आचरणमा परिवर्तन ल्याउनु पर्ने कुरा हो र यसलाई कोठाभित्र तालिममा मात्र सीमित नराखौँ। सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो आचरणमा नै परिवर्तन ल्याउँ र हाम्रो व्यवहारमा नै यो परिवर्तन ल्याउँ। हरेक बोल्ने भाषादेखि लिएर हामीले गर्ने व्यवहारमा, हामीले सोच्ने सोचमा पनि परिवर्तन आओस् भन्ने पनि कामना गर्दछु।
हरेक घरभित्रै विभेद हुने भएको उल्लेख गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले समाजमा रहेका व्यक्तिहरूको फरक फरक विचारधारा र सोचाइ हुने भएकाले समाजमा हुने मत भिन्नतालाई समेटेर लैजानुपर्ने धारणा राख्नुभयो।
घरभित्र फरक फरक सदस्यको पनि फरक फरक मत हुन्छ, फरक फरक मत र भिन्नता रहन सक्छ। एउटै विचारले एउटै विचार नहुन सक्छ। हाम्रै हातका औँलाहरू पनि, एउटै हातका औँलाहरू पनि पाँचवटा पनि फरक फरक छन् भनेपछि परिवारभित्र पनि सदस्यभित्र पनि मत भिन्नता हुन सक्छ, विविधता छ। र त्यस्तै समाजमा पनि छ, परिवार परिवारबिच पनि छ र देशैभित्र पनि हामीसँग त्यो किसिमको विविधता छ। विविधतामा एकता नै हाम्रो मूल मन्त्र हो। तथापि केही कुराहरू चाहिँ अहिले जुन बढिरहेको छ, हामीले यो सोसियल मिडियाहरूमा देखिरहेका छौँ, नो प्लेटफर्मिङ, अर्थात् आफ्नो विरोध गर्नेहरूलाई चाहिँ प्लेटफर्मै नदिने अथवा आफ्नो विरोध चाहिँ सुन्नै नचाहने प्रवृत्ति बढिरहेको छ। यो विविधतायुक्त समाजको परिकल्पना होइन र हुनु पनि हुँदैन। समाजमा फरक फरक व्यक्तिको फरक फरक विचारधारा हुन्छ, फरक फरक क्षमता हुन्छ, फरक फरक सोचाइ हुन्छ। त्यसकारणले सबैलाई समेटेर लैजानुपर्छ।
अन्तर्क्रिया कार्यक्रम आफैमा ऐतिहासिक भएको बताउनुहुँदै कार्यपालिका सदस्य महेश नेपालीले दलित आन्दोलनलाई सम्बोधन गर्दै मानसिक रूपमा छुवाछुतलाई हटाउन निकै चुनौती रहेकाले महिलाहरूको सशक्तिकरणका लागि महानगर लागि परेको भनाइ राख्नुभयो।
कार्यक्रम आफैमा एउटा ऐतिहासिक कार्यक्रम हो भन्ने मलाई लागेको छ। हामीले दलित आन्दोलनलाई सम्बोधन गर्दै र जातीय भेदभाव जुन हामीले 17-18 वर्ष अगाडि उन्मूलन गऱ्यौँ भनेका छौँ र त्यो संविधानमा पनि लेखिएको छ र तैपनि मानसिक रूपमा लेखिए तापनि मानसिक रूपमा यसलाई हटाउनको लागि धेरै गाह्रो परिरहेको अवस्था चाहिँ छ। र 753वटा नगर स्थानीय तहको सरकार हुँदै गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका एउटा स्रोत साधनले सम्पन्न एउटा महानगरपालिका रहेको र यहाँ भएका दलित जनसमुदायहरू र महिलाहरूका निमित्त केही न केही काम गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्यका साथ यी कार्यक्रमहरू सञ्चालन हुँदैछ। र नेतृत्व विकास गर्ने कुरामा महिलाहरूको नै नेतृत्व विकास भयो भने मात्रै यो समाजको रूपान्तरण हुनसक्छ भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा पूर्व मन्त्री शशि श्रेष्ठले आफूहरूले निकै सङ्घर्षका साथ स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्ष अनिवार्य गर्न लगाएको चर्चा गर्नुहुँदै उपको क्षेत्राधिकार अझ फराकिलो कसरी बढाउन सकिन्छ भन्ने अभियानकै रूपमा लागिरहेको बताउनुभयो।
उप भनेको चुप हो भन्ने हिसाबले भन्ने गरेको छु र त्यो व्यवस्था पनि त्यस्तै त्यस्तै किसिमको चाहिँ रहेको छ र उपलाई पनि कसरी हामीले कार्यकारी बनाउँछौँ भन्ने हिसाबले विगतको अनुभवबाट यो स्थानीय तहको निर्वाचनमा हामीले संविधानमै व्यवस्था गरेर चाहिँ यो उपप्रमुख अथवा उपाध्यक्षहरूलाई यो न्याय सम्बन्धी अब अदालतकै प्रमुख भनौँ न विश्वमा।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइरालाले महिला हक अधिकारका लागि आफूहरू निरन्तर लागिरहेको बताउनुहुँदै त्यसका लागि सामाजिक विकास विभागले पुरुष सहकर्मीहरूलाई सँगै लिएर अगाडि बढिरहेको जानकारी दिनुभयो।
नै रहन्छौँ। हजुरहरूको अनुरोध आयो, हजुरहरूले यसो गर्नुपर्छ भन्नुभयो भने हामी कुनै काममा पनि पछाडि सक्दैनौँ। त्यो सबै मेरो विभागको टिम नै एकदमै तत्पर छ। मेरो विभागको टिममा 80% महिला सहभागिता छ र 20% पुरुष सहभागिता छ। पुरुषहरू पनि हामीलाई सघाउनलाई यति धेरै लाग्नु भएको छ कि हरेक महिलाको पछाडि पुरुष हुन्छ भन्न थालेको छु मैले अहिले चाहिँ।
कार्यक्रममा अनुसन्धानकर्मी जेबी विश्वकर्मा, अधिवक्ता एम कुमारी दलेल, डाक्टर बुद्धि नेपाली, अनुसन्धानकर्ता गोपालवादी नेपाली, अधिवक्ता धम्बर नेपालीले समुदायको आत्मसम्मान र समृद्धि सहितको स्थानीय तहका निर्माणका लागि महिला जनप्रतिनिधिहरूको क्षमता विकास सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
53वटा स्थानीय तहमा हेर्दाखेरि के देखिन्छ भने 753वटा स्थानीय तहको प्रमुख वा उपप्रमुख को हुँदो रहेछ भनेर हेर्दाखेरि चाहिँ बल्ल तल्ल 25 जना चाहिँ महिलाहरू पुग्नु भएको छ।
सबै कुराको चाहिँ अनुभूति हरेक प्रत्येक व्यक्तिले गर्न पाउनु पर्यो। प्रत्येक व्यक्तिले त्यो चाहिँ अनुभूति गर्न पाउने कुरा नै समानता हो। समानता ल्याउनको लागि चाहिँ के गर्ने त? अब समता चाहिन्छ, जस्तो कि महिलाको कोटा छ।
केवल पटकै कार्यक्रमहरू यस्तै केही वर्कसपहरू राखे, सशक्तिकरणका कार्यक्रम दुई तिनवटा।
विषयवस्तु पनि जोडिन्छ यो जलवायु।
5,59,534 त तिनवटा जातिहरूको मात्रै ले 8 लाखमा देखिन्छ।
संविधानको संशोधनको सवाल पनि छ। त्यसकारण संविधानको संशोधन गर्ने सवाल र यो ऐन नियमावलीहरूलाई संशोधन गर्नको निमित्त एकीकृत आवाज उठान गर्ने थलो त्यहाँ हो एउटा।
कार्यशाला गोष्ठीमा सहभागी जनप्रतिनिधिहरूले महानगरपालिकामा महिला तथा दलित जनप्रतिनिधिहरूको अवस्थाका बारेमा आफ्नो अनुभव सुनाउनु भएको थियो।
वडामा कसरी जाने, हामीले पार्टीप्रतिको उत्तरदायित्वहरू कसरी वहन गर्ने, समुदायमा कसरी जाने, आफ्नो समुदायलाई कसरी भन्ने कुरामा चाहिँ मैले चाहिँ बुद्धि सरको प्रोजेक्टबाट चाहिँ एकदम एउटा दिशा निर्देशै पाएँ जस्तो लाग्यो सरलाई।
यही समाजमा हुर्केर यही समाजमा यसरी हुन्छ नि हरेक कुरामा वञ्चित हुन पर्दाको पीडा, जति हामी दलित कम्युनिटीमा जन्मेर हुर्केर यो ठाउँसम्म आइसक्दाखेरि जति हामीले फेस गरेका छौँ, भित्र हाम्रो जति ज्वाला फुटेको छ नि, सायद तपाईँहरूले यो 2 दिनमा त्यो महसुस गर्नुभयो होला।
महिलाहरूमा हुनुपर्ने यो सबैभन्दा चाहिँ पहिला चाहिँ आर्थिक अवस्थालाई चाहिँ जुन हाम्रो उपमेयरले पनि भन्नुभएको थियो नि, सबैभन्दा पहिला चाहिँ हामीमा सोच, सकारात्मक सोचको भावना राखेर काम गर्नुपर्छ एक नम्बरमा। अनि दुई नम्बरमा चाहिँ जुन यो जातीय भेदभाव गर्नलाई भनिरहेको छ, त्यो चाहिँ हामीबाट नै, आफूबाट नै सुधार्नुपर्छ, हामीले समाजमा पनि लगेर।
एउटा जङ्गलै जङ्गलको बिचमा हामी एउटा बन्द कोठामा रहेर आजको यो सन्दर्भ, यसको आवश्यकता र तपाईँ हाम्रो भूमिका के हुन सक्छ भनेर मन्थन गर्ने जुन एउटा कार्यक्रम हामीले बनाउन सफल भयौँ।
यो छुवाछुत हरेक कुराको आन्दोलनबाट नै एउटा निर्त्योल हुन्छ, पारित हुन्छ। छुवाछुत दिवस पनि हजार होइन, धेरै वर्ष अगाडिदेखिको एउटा पीडामा परिरहेको पीडितहरूले अब चाहिँ यस्तो नहोस् भन्नको लागि एउटा आन्दोलनबाट चाहिँ पारित भएको कुरालाई अब आगामी दिनमा यस्ता छुवाछुतबाट कसैको जीवन धन जनको क्षति नहोस्।
छैन, अलि गाउँ गाउँमा चाहिँ त्यो छ, त्यसको लागि अलिकति गाउँमा लगेर यो कार्यक्रम गर्नु पनि आवश्यक जस्तो म ठान्दछु। र यहाँभन्दा चाहिँ त्यहाँ धेरै नै पीडित होला जस्तो मेरो अनुभव।
हजुरहरूलाई म सेयर गर्न चाहन्छु। र हामीले स्थानीय निकायमा पनि पालिकामा धेरै कुरा थाहा पाएका रहेछौँ, धेरै कुरा हामीलाई बजेट छुट्टिएको रहेछ, हामीले त्यो अनुसार काम गरेको छ कि छैन भनेर हामीले क्वेसन राख्न पनि पाउँथ्यौँ होला नि त।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाको 32वटै वडाबाट निर्वाचित दलित वडा सदस्य एवं महिला सदस्यहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, नेपालको संविधानले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ। यद्यपि आजका दिनसम्म पनि छुवाछुत प्रथा विद्यमान छ, अर्थात् निरन्तर छ। यसलाई हटाउनको लागि स्थानीय सरकारले आआफ्नो ढङ्गले काम गरिरहे पनि मानसिक रूपमा यो छुवाछुत प्रथा हटाउन सकिएको अवस्था छैन। सामाजिक रूपान्तरण भइरहँदा, सामाजिक परिवर्तन भइरहँदा छुवाछुत प्रथाको परिवर्तन गर्नको लागि समस्या धेरै देखिएको छ। अझ काठमाडौँमा विगतका केही अभ्यास हेर्ने हो भने दलितहरूका लागि सार्वजनिक स्थलहरूमा गरेका विभेदले चर्चा र बहस पनि हुने गरेको थियो। काठमाडौँमा भाडामा बस्ने केही दलित व्यक्तिहरूको समस्या निकै चर्चामा थियो। त्यसकारण पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति कुनै पनि जात धर्मका आधारमा छुवाछुत अन्त्य हुनुपर्छ भन्ने महानगरपालिकाको धारणा पनि छ। यही विषयमा केन्द्रित रहेर महानगरपालिकाको सामाजिक विकास विभागले कार्यशाला गोष्ठी सम्पन्न गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले चाहेको समयमा जुनसुकै बेला पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।